भजन 145 को 8 पद हामी यसलाई पढ्नेछौँ सँगै मिलेर। 1 2 3। परम प्रभु अनुग्रही र टिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँको वचनले भन्दछ तपाईँ अनुग्रही र दयालु हुनुहुन्छ। प्रभु, हामी तपाईँको अनुग्रह अझ धेरै अनुभव गर्न चाहन्छौँ। तपाईँकै अनुग्रहको कारण प्रभु आज हामी यहाँ छौँ। तपाईँको अनुग्रहको कारण हामी जीवित छौँ प्रभु। तपाईँकै अनुग्रहको कारण हामी स्वर्गमा जाँदछौँ। हाम्रो स्वर्ग निश्चित भएको छ। तपाईँकै अनुग्रहको कारण प्रभु हामी तपाईँका सन्तानहरू भएका छौँ। तपाईँकै अनुग्रहको कारण प्रभु हाम्रा सम्पूर्ण पापहरू क्षमा भएका छन् र त्यो नरकको आगोबाट हामी बाँचिसकेका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अब आज हामी तपाईँको अनुग्रहको बारेमा हेर्न जाँदैछौँ। हामी तपाईँको अनुग्रहको बारेमा सिकेर तपाईँलाई अझ बढी चिन्न चाहन्छौँ प्रभु, किनभने तपाईँ अनुग्रही हुनुहुन्छ भनी वचनले हामीलाई बताउँदछ। तपाईँ दयालु हुनुहुन्छ भनी वचनले हामीलाई बताउँदछ प्रभु। प्रभु हामी हरेकलाई सिकाउनुहोस्, पवित्र आत्मा तपाईँ हाम्रो साथमा हुनुहोस् र वचन सिक्ने अनुग्रह दिनुहोस् भनी हामी बिन्ती गर्दछौँ। मेरो मुखबाट निस्केको प्रत्येक शब्द प्रभु तपाईँको नजरमा ग्रहण योग्य भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। आजबाट उसो आउँदा 10 हप्ताहरूमा हामीले अनुग्रहको बारेमा सिक्दै अगाडि बढ्नेछौँ। हामीले अनुग्रहको बारेमा सुनेका छौँ, किनभने जुन दिन हामीले येशूलाई विश्वास गर्यौं, ग्रहण गर्यौं, त्यो दिनबाट नै हामीले अनुग्रहलाई अनुभव गर्न थाल्यौं। तर कहिलेकाहीँ अनुग्रहलाई राम्ररी नबुझेको कारणले गर्दा हामीले प्रभावशाली र विजयी विश्वासी जीवन जिउन सक्दैनौँ। त्यसैले आजबाट उसो हामी प्रत्येक दिन, प्रत्येक शनिबार अनुग्रहको बारेमा हेर्दै जानेछौँ र आजबाट उता 10वटा शनिबारहरूमा 10 हप्तासम्म हामी लगातार यो अनुग्रहको पाठलाई हामी अगाडि बढाउनेछौँ। र मलाई आशा छ यो अनुग्रहको शिक्षा जो हामीले सिक्दै अगाडि बढ्नेछौँ यसले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउनेछ र अनुग्रहलाई अझ राम्ररी हामीले जान्न सक्नेछौँ, अनुभव गर्न सक्नेछौँ र प्रभुमा अझ बलियो र अझ शक्तिशाली विश्वासी जीवन जिउँदै अगाडि बढ्न सक्नेछौँ। सबैभन्दा पहिला बाइबलले हामीलाई बताउँदछ, एउटा पद हामीले भर्खर मात्र पढ्यौँ, यो पद म फेरि पढ्न चाहन्छु। परम प्रभु अनुग्रही र टिठालु अर्थात् दयालु हुनुहुन्छ। परम प्रभु अनुग्रही र दयालु हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ। त्यसको मतलब हाम्रो परमेश्वरले मानिसहरूलाई अनुग्रह देखाउन चाहनुहुन्छ। परमेश्वरले तपाईलाई उहाँको अनुग्रह देखाउन चाहनुहुन्छ। परमेश्वरले मलाई र परमेश्वरले सबै मानिसलाई, अर्थात् उहाँको यो रुचि छ, उहाँको बानी हो कि उहाँ अनुग्रही हुनुहुन्छ। उहाँले हामीप्रति उहाँको अनुग्रह प्रशस्त रूपमा प्रकट गर्न चाहनुहुन्छ। र अब प्रश्न आयो कि अनुग्रह भनेको के हो त? वास्तवमा अनुग्रह भनेको के हो? हामी विश्वासीहरूले धेरै पटक अनुग्रह भन्ने शब्द सुनेका छौँ। घरेलु सङ्गतिमा तपाईँले सुन्नु भएको छ, प्रार्थना गर्ने बेलामा सुन्नु भएको छ, परमेश्वर तपाईँको अनुग्रहको निम्ति धन्यवाद छ। चर्चमा यहाँ आराधना सेवामा प्रचार गर्दै गर्दा मैले धेरै पटक त्यो शब्दको प्रयोग गरेको छु। त्यसको साथसाथै अगुवाई गर्ने सेवकहरूले पनि त्यो शब्दको प्रयोग गर्दै आएका छन्। धेरै पटक हामीले सुन्ने गरेको यो शब्द हो, तर यो शब्दको वास्तविक अर्थ के हो त? यो शब्द अनुग्रह भन्ने शब्द अंग्रेजीमा यसलाई ग्रेस भनिन्छ, ग्रेस। अनि यो शब्द ग्रीक भाषाबाट आएको शब्द हो र ग्रीक भाषामा यसलाई क्यारिस भन्ने गरिन्छ। अनि यो शब्दको अर्थ के हो त? यसको अर्थ परमेश्वरले आफ्नो सृष्टि र विशेष गरी मानिसहरूप्रति गरिएको उहाँको प्रेमिलो व्यवहार। अनुग्रह परमेश्वरको प्रेमिलो व्यवहार हो। जब परमेश्वरले मानवप्रति प्रेम देखाएर व्यवहार गर्नुहुन्छ त्यसैलाई हामीले अनुग्रह भन्ने गर्दछौँ। उदाहरणका लागि प्रभु येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भयो संसारमा। हामीहरू त पापी थियौं, हामीहरू नरकमा जान योग्यका थियौं भनी बाइबलले बताउँदछ। किनभने बाइबलले बताउँछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। अनि बाइबलले यो पनि बताउँछ पापको ज्याला मृत्यु हो र मृत्यु भनेको परमेश्वरबाट अलग हुनु हो। मृत्यु पापको ज्याला, अर्को अर्थमा पापको कारण हामीहरू सबैजना नरक जान योग्यका थियौं, तर परमेश्वरले अनुग्रह देखाउनु भयो, परमेश्वरले प्रेम देखाउनु भयो ताकि हामी त्यो नरकबाट बाँच्न सकौँ। हामी परमेश्वरको सन्तान बन्न योग्यका थिएनौँ, तर परमेश्वरले यति धेरै प्रेम देखाउनु भयो कि उहाँको आफ्नो दिल यति ठुलो बनाउनु भयो कि उहाँले हाम्रा सबै कमजोरीहरूलाई पन्छाएर हाम्रा सबै पापहरूलाई उहाँ आफैले क्षमा गरेर हामीलाई उहाँले अनुग्रह देखाउनु भयो। परमेश्वरको यस्तो प्रकारको व्यवहारलाई अनुग्रह भनिन्छ। मेरा प्रियहरू, अनुग्रह र दयामा के फरक छ त? अनुग्रह अनि दया दुईटा भिन्दा भिन्दै शब्दहरू हुन्। दया भन्ने शब्दले यस्तो देखाउँदछ कि मैले कुनै दण्ड पाउन लायकको काम गरेँ, मैले कुनै दण्ड पाउन लायकको काम गरेँ कसैको विरुद्धमा, र त्यो मानिस मेरो अगाडि खडा भयो, उसले मलाई हेर्यो र भन्यो, बिचरा यसलाई मैले दया देखाउनु पर्यो, अनि उसले मलाई दण्ड दिँदैन। दया भनेको दण्ड नदिनु हो। जब हामीले भन्छौँ परमेश्वरले हामीलाई दया देखाउनु भयो, त्यसको मतलब परमेश्वरले हामीले पाउनु पर्ने प्रकारको दण्ड, हाम्रा पापी कर्म अनुसारको दण्ड उहाँले हामीलाई दिनु भएन। त्यसलाई परमेश्वरको दया भनिन्छ। किनभने परमेश्वरले हामीलाई हेर्नुभयो, हामी त नरकमा जान योग्यका मानिसहरू थियौँ। वास्तवमा भन्ने हो भने मेरा प्रियहरू, हामी प्रत्येकजना यो कोठामा बसेको प्रत्येक व्यक्ति यदि परमेश्वरले हामीलाई हाम्रो व्यवहार अनुसार हामीसँग व्यवहार गर्ने हो भने, यदि हाम्रो पाप अनुसारको व्यवहार परमेश्वरले हामीप्रति गर्ने हो भने हामी सबैजना नरक जान योग्यका मानिसहरू हौँ। तपाईँ र म हरेकजना प्रत्येक व्यक्ति हामी पापी हौँ। म अनि तपाईँ हामी सबै पापी मानिसहरू हौँ। यदि परमेश्वरले हामीलाई कुनै पनि दया नदेखाइकन तेरो आफ्नो काम अनुसारको के गर्दा, काम अनुसारको इनाम ले, काम अनुसारको इनाम भोग, परमेश्वरले हामीलाई हाम्रो काम अनुसारको, हाम्रो व्यवहार अनुसारको दण्ड दिने हो भने हामी कोही पनि आज यहाँ यसरी परमेश्वरलाई पुकारा गर्न लायकका मानिसहरू हुने थिएन मेरा प्रियहरू। हामी दण्डका भागीदार मानिसहरू। परमेश्वरको दया भनेको परमेश्वरले हामीलाई त्यो दण्डबाट के गर्नुभयो त? छुटकारा दिनुभयो। उहाँले भन्नुभयो, ठिकै छ, तिमीलाई माफ भयो, तिमीलाई क्षमा भयो, मैले तिमीलाई दण्ड दिन्न। त्यो के हो त? उहाँले दया देखाउनु भयो। तर अनुग्रह भनेको के हो त? अनुग्रह भनेको कुनै कुराको निम्ति म लायकको छैन, त्यो कुरा मैले पाउनु, त्यो अनुग्रह पाउनु। उदाहरणको लागि म परमेश्वरको सन्तान बन्न लायकको मानिस होइन। मेरो जीवनका पापहरूलाई हेर्ने हो भने मेरो जीवनमा मैले गरेका पापहरू, म परमेश्वरको विरुद्धमा भएको विद्रोहीपनलाई हेर्ने हो भने म परमेश्वरको छोराछोरी हुन लायकको, म परमेश्वरको छोरा हुन लायकको व्यक्ति होइन। तरै पनि परमेश्वरले अनुग्रह दिनुभयो। त्यसको मतलब उहाँले मलाई के गर्नुभयो त? सित्तैको वरदान हो अनुग्रह। उहाँले मलाई सित्तैको वरदान दिनुभयो।
मेरा प्रियहरू, अनुग्रह, म अयोग्यको भए तापनि परमेश्वरले मलाई कुनै कुरा दिनुहुन्छ भने त्यसलाई अनुग्रह भनिन्छ। दया भनेको के हो त? दया, म कुनै कुराको योग्यको छु, दण्डको योग्यको छु, तर त्यो दण्ड परमेश्वरले मलाई दिनुहुन्न भने त्यो परमेश्वरको दया हो। तर म आशिषको योग्यको छैन, म अयोग्यको छु र पनि परमेश्वरले मलाई केही कुरा दिनुहुन्छ भने मेरो आफ्नो कामले गर्दा मैले पाउन त सक्दिनँ, तर पनि उहाँले मलाई माया गर्नुहुन्छ र कुनै कुरा मलाई उपहारको रूपमा दिनुहुन्छ भने त्यो के हो त? त्यसलाई परमेश्वरको अनुग्रह भनिन्छ। मेरा प्रियहरू, परमेश्वरले, बाइबलले हामीलाई बताउँदछ, परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँले हामी अयोग्यका भए तापनि परमेश्वरले हामी अयोग्य, कुनै पनि कुरा पाउन यदि हामी अयोग्य छौँ भने पनि त्यो कुरा दिन परमेश्वर चाहनुहुन्छ। परमेश्वर अनुग्रही हुनुहुन्छ भनी बाइबलले बताउँदछ। अब यो अनुग्रह के हो त? अनुग्रह परमेश्वरको उपहार हो मेरा प्रिय। परमेश्वरको सित्तैको उपहार हो अनुग्रह। हालेलुया। मेरा प्रियहरू, हामी त अयोग्यका थियौँ, हामी त परमेश्वरको अनुग्रह पाउन लायकका थिएनौँ मेरा प्रियहरू। बाइबलले बताउँदछ, व्यवस्थाले हामीलाई बताउँदछ, पाप गर्ने प्रत्येक उसको आफ्नै पापको निम्ति मर्नेछ। मेरा प्रियहरू, बाइबलले हामीलाई बताउँदछ, सबैले पाप गरेका छन्। अब हामी सबैजना पापी भएका छौँ। आदमको पाप हामीमा बहँदै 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 आइपुगेको छ। अनि बाइबलले हामीलाई बताउँछ, हामीहरू स्वभावैले पापी छौँ मेरा प्रियहरू, हामी स्वभावैले पापी छौँ। त्यसैले मानिसको स्वभाव, मानिसको आचरण सधैँ पापतिर ढल्किराखेको हुन्छ। सधैँ मानिस यसरी कोल्टे परेको हुन्छ पापतिर। उदाहरणको लागि यहाँ पवित्रता छ, यहाँ पाप छ। मान्छेको स्वभावैले के हुन्छ? सधैँ पापतिर यसरी ढल्के कोल्टेर हिँड्ने गर्छ मान्छे। किनभने मानिसलाई पाप गर्न साह्रै सजिलो हुन्छ, तर मानिसलाई राम्रो काम गर्न अति नै गाह्रो हुन्छ। सायद तपाईँले अनुभव गर्नु भएको छ होला। के कहिले तपाईँले सोच्नु भएको छ, तपाईँको सानो छोरा या सानो छोरी जसलाई तपाईँले माया गरेर जन्माउनु भयो, हुर्काउनु भयो, आमा बाबा आफू बदमासै भए तापनि, मेरा केही साथीहरू थिए जो आफू छाडा भएर हिँड्ने गर्दथे, तर आफ्नो छोराछोरीलाई, म मेरो छोराछोरीलाई त हेर यार, मेरो छोरालाई त म त चर्च पठाएर एकदमै राम्रो बनाउने हो। अनि मैले भने, त आइज न चर्च, तपाईँ आफै आएर विश्वास गर्नुहोस्। होइन, म त बदमास भएँ, म त यो छोड्नै सक्दिनँ, के गर्ने यो खाने बानी। धेरै मेरा साथीहरूले भन्ने गर्छ, साह्रै मनपर्छ मलाई यो कुरो, तर मेरो छोरालाई अलिक ठुलो भएपछि म पठाउँछु है चर्चमा, तिमीहरूको एकदमै राम्रो राम्रो कुरा गर्दै म जस्तो मेरो छोरो नहोस् है भन्ने गर्छन् कति मान्छेले। म जस्तै टुवा खाएर हिँड्ने मेरो छोरो नबनोस्, म जस्तै विभिन्न प्रकारका जे पाए त्यही तान्दै हिँड्ने मेरो छोरो नबनोस् भन्ने मानिसहरू धेरै छन्। त्यहाँ धेरै आमाहरू छन् जो बिग्रेका होलान्, तर आफ्नो छोराछोरी आफू बिग्रे तापनि, आफू खत्तम भएर नैतिकता गुमाएका भए तापनि आफ्नो छोरी त्यस्तो नैतिकता गुमाएको व्यक्ति नहोस्, म जस्तो मेरो छोरी हुन नपरोस् भन्ने उनीहरूको चाहना हुन्छ। मेरा प्रियहरू, तर पनि तपाईँलाई थाहा छ, हामीले हुर्काउँछौँ, राम्रो बनाए छोरी, राम्रो बनाए बाबु, बदमासी गर्न हुँदैन, यस्ता राम्रो ठाउँमा जानुपर्छ, राम्रो सङ्गत गर्नुपर्छ, राम्रो कुरा हामीले सिकाउने गर्छौँ। बिहानबाट बेलुकासम्म नराम्रो काम गर्ने बित्तिकै उसलाई गाली गर्ने गर्छौँ, हप्काउने गर्छौँ। अनि राम्रो काम, राम्रो काम, राम्रो काम, असल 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 असल। तर तपाईँलाई थाहा छ, त्यो बालकले या बालिकाले असल कुरा भन्दा खराब कुरा छिटो सिक्दछ। किन होला? स्कुलमा शिक्षकहरूले ख्याल गर्नुहोस्, कुनै पनि स्कुलमा कुनै पनि शिक्षकले नराम्रो बोलेर नराम्रो कुरा सिकाउँदैन। ऊ आफै नराम्रो भए तापनि। मेरो पालामा जब म स्कुलमा पढ्ने गर्थेँ, यहाँ 3 कक्षासम्म थियो भण्डारीको स्कुलमा।
अनि त्यहाँ हाम्रा शिक्षकहरूले हामीलाई खैनी खानु हुँदैन, चुरोट खानु हुँदैन भनेर सिकाउनुहुन्थ्यो। तर हाँसो लाग्दो कुरा के थियो भने बाहिर गएर चट्ट कुर्सीमा यसरी बसेर टेबलमाथि खुट्टा राखेर घाममा जाडोको बेलामा चुरोट तानेर बस्नुहुन्थ्यो। अनि हाम्रो कलिलो दिमागले के सोच्ने गर्थ्यो, यो मोरा यिनीहरूले हामीलाई अन्याय गर्दैछन् हैन, हामीलाई चाहिँ नखानु खानु नहुने, राम्रो नभएदेखि शिक्षकले खान्छ कतै, यिनीहरू बाटो रहेछन् भनेर हामी त्यही सोच्ने गर्थ्यौँ पहिला। नराम्रो भए त उनीहरूले पनि नखानु पर्ने नि, किन खायो होला? तर तपाईँलाई थाहा छ उनीहरू नराम्रो भए तापनि हामीलाई सिकाएको कुरो चाहिँ नि पक्का राम्रो थियो। कुनै पनि शिक्षकले हामीले यो चुरोट खानुहुन्छ भनेर सिकाएन। कक्षामा आएर त टिबी लाग्छ, यस्तो हुन्छ, क्यान्सर हुन सक्छ, दुनियाँभर कुराहरू व्याख्या गर्थे उनीहरूले, तर बाहिर गएर मजाले चुरोट खाइरहन्थे। उनीहरूले राम्रो कुरो त सिकाउन चाहेका हुन् हामीलाई, तर मेरो हरेक बच्चालाई अभिभावकहरूले, शिक्षकहरूले केही न केही राम्रो कुरो, आफू राम्रो नभए तापनि उनीहरूले उनीहरू बच्चाहरूलाई राम्रै कुरा सिकाउन चाहन्छन्। तर किन बच्चाहरू यति छिटो के गर्छन् त, नराम्रो कुरातिर कति छिटो जान्छ हैन? एकछिन गएको साथीहरूसँग खेल्न के के गर्न छाडा कुरा बोलिहाल्छ, भन्नै नहुने सुन्दा पनि लाज लाग्ने प्रकारको शब्दहरू फाट फाट बोलिहाल्छ। उनीहरूलाई न त अभिभावकले सिकाएका थिए ती कुराहरू, न त शिक्षकहरूले नै सिकाएका थिए, न त कुनै पनि समाजको व्यक्तिले सिकाएका थिए। साथीहरूले बोलेको कुरा तुरन्तै खराब कुरा सिक्न मेरा प्रियहरू हामीलाई एकदमै सजिलो हुन्छ। बच्चाहरूलाई मात्र होइन, तपाईँ र मलाई खराब कुरा सिक्न साह्रै सजिलो हुन्छ। मैले प्रत्येक शनिबार बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस्, प्रभुमा अगाडि बढ्नुहोस् भन्ने गर्दछु। सायद तपाईँमध्ये कतिजना, मलाई थाहा छैन कतिजनालाई त्यस्तो हुन्छ, बाइबल पल्टाउने बित्तिकै कस्तो निन्द्रा लागेको, निन्द्रा लागिहाल्छ। बाइबल पल्टाउने बित्तिकै अल्छी लागिहाल्छ। तर जसरी टिभी हेर्न थाल्नुभयो भने सिरियल हेर्न बसेर 12 बजेसम्म पनि यसरी बसिराख्नुहुन्छ। तपाईँलाई थाहा छ कुनै पनि कुरा, अर्थात् अरू कोही आयो टिभीको सिरियल छोडिदियो, त्यसको मतलब टिभीमा भएका सिरियलहरू सबै नराम्रा हुन्छन् भन्ने होइन, त्यहाँ राम्रा नराम्रा सबै कुरा एकै ठाउँ मुछिएर राखिएका हुन्छ। धेरै नराम्रा कुराको प्रभाव पनि पार्ने गर्छन् र केही धेरै राम्रा कुरा पनि हुने गर्छन् त्यसमा। तर प्रायः जसो हामी के सिक्ने गर्छौँ? नराम्रो कुरा सिक्ने गर्दछ। तपाईँलाई थाहा छ, प्राय नराम्रो कुरा हामी सिक्ने गर्दछ त्यो टिभी, इभन टिभी सिरियलबाट। किनभने हाम्रो स्वभाव के छ त? पापी स्वभाव छ। राम्रो कुरो सिक्न त साह्रै गाह्रो हुन्छ। कसैले राम्रो कुरो तपाईँलाई बताइरहेछ, हेर्नुहोस् तपाईँको जीवनमा यस्तो गर्नुहोस् भनेको छ, तपाईँलाई केही राम्रो असल कुरा सुझाव दिन चाहन्छ, तपाईँ राम्रो बन्नुपर्छ है, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, तपाईँलाई सुन्न साह्रै गाह्रो हुन्छ। यो मोरल लेक्चर छाटेर बर्बाद पारेका थिए, कति बेला जाने होला यो, यसले मलाई हैरान पार्ने भयो, सकभर यो मेरो नजिकै नआओस् भन्ने सोच्नुहुन्छ। किनभने त्यसले आउने बित्तिकै कुनै न कुनै प्रकारको कुरा सिकाउन थालिहाल्छ, त्यसलाई तपाईँले मन पराउनु। तर एकजना छिमेकी आउँछ तपाईँसँग गफ गर्न, त्यस पछाडि फलानाको बुहारी त खत्तम छ नि, त्यो केटा छ नि, त्यो त खत्तम भयो नि गाठे, त्यो केटी छ नि त्यसकी छोरी, त्यो त काम नलाग्ने छ। तपाईँलाई थाहा छ त्यस्तो कुरा जब कसैले गर्छ नि, त्यसबाट तपाईँका कान हो र एकदमै ठाडा हुन्छ। तपाईँलाई थाहा छ यो किन हुन्छ त? कि कहिले सोच्नु भएको छ तपाईँले किन यस्तो हुन्छ? हामी सबैले राम्रै कुरा सिक्न खोजिरहेछौँ होइन र? तर नराम्रो कुरातिर हाम्रो स्वभाव यति छिटो आकर्षित हुन्छ। नराम्रो कुरातिर हामी एकदमै आकर्षित हुन्छौँ, छिटो अगाडि बढिहाल्छौँ। तर राम्रो कुरामा समय लाग्दछ। समस्या के हो भने मेरा प्रियहरू, हामीहरू स्वभाव जुन छ नि हाम्रो स्वभावै पापी स्वभाव छ। हामी स्वभावैले पापी छौँ। त्यसैले गर्दा हामी पापतिर यसरी कोल्टिराखेका छौँ, ढल्किराखेका छौँ कि यतातिर ढल्केको घर यता होइन, केही कुरा छ भने यता जहिले पनि नुक्न सक्छ होइन, यतातिर धकेल्न बल लाग्छ होइन, यतातिर कोल्टे परेको बाँस छ भने यतैतिर तान्न तपाईँलाई सजिलो हुन्छ, यतै तानिदिनु भयो भने, तर यता कोल्टेको बाँसलाई उतातिर लगेर ढलाउँछु भन्न थाल्नुभयो भने, उतातिर यता कोल्टे परेको रुखलाई उता ढलाउँछु भन्नुभयो भने साह्रै गाह्रो हुन्छ। रुख काट्ने मान्छेहरूलाई थाहा होला, उल्टो दिशातर्फ गिराउन साह्रै कठिन पर्दछ। सकिन्छ, असम्भव कुरा छैन, तर गाह्रो चाहिँ अवश्य नै हुन्छ। तर त्यतैतिर ढल्काइदिन, यता ढल्किरहेछ, काट्यो त्यत्तिकै छोडिदियो भने के हुन्छ त? त्यतै पल्टिन्छ। हाम्रो स्वभाव पनि पापतिर कोल्टिएको छ मेरा प्रियहरू। त्यसैले हामी मेरा प्रियहरू, हामी परमेश्वरको क्रोधका सन्तान, हामीहरू सबैजना के हुँदा पापको कारणले गर्दा क्रोधका सन्तानहरू बनेका छौँ। परमेश्वरको क्रोध हाम्रो जीवनमा आउने वाला थियो। परमेश्वरको क्रोध पापको कारणले गर्दा हामी परमेश्वरप्रति विद्रोही बन्यौँ। हाम्रो बाबा, हाम्रो पुर्खा आदम, हाम्रो सबैभन्दा पहिलाको सुरुको बाबाको त आदम हो। तपाईँ र म हामी सबैको एउटै पुर्खा आदम हो मेरा प्रियहरू। त्यो आदमले पाप गर्यो र त्यसको स्वभाव, पापी स्वभाव हामीमा बहन थाल्यो। त्यो आदम परमेश्वरप्रति विद्रोही भयो र परमेश्वरको क्रोध दन्कायो उसले। परमेश्वरले जे नगर्नु भन्नुभएको थियो त्यही गर्न थाल्यो। त्यसकै स्वभाव, त्यही त्यो चाहिँ क्रोधको सन्तान बन्यो अनि त्यसकै स्वभाव, त्यसका सन्तान हामी बन्यौँ। हामीमा पनि के भयो त? त्यही स्वभाव आयो, हामी पनि क्रोधका सन्तान बन्यौँ। मेरा प्रियहरू, हामी त परमेश्वरको क्रोध पाउन लायकका व्यक्तिहरू हो। तपाईँ र म बाँच्न लायकका मानिसहरू होइन मेरा प्रियहरू। हामी त नरकमा फालिन लायकका मानिसहरू हो। तपाईँ र म यो संसारका अन्य मानिसहरूभन्दा असल भएर मेरा प्रियहरू परमेश्वरले हामीलाई बचाउनु भएको होइन। तपाईँ र म असल भएको कारणले गर्दा ओहो फलानु मान्छे हो, यो सूर्य साह्रै असल रहेछ, अरू सबै छिमेकी भन्दा राम्रो रहेछ यो मोरो, त्यस भएर मैले यसलाई आफ्नो छोरो बनाउनु पर्यो भनेर परमेश्वरले मलाई बचाउनु भएको होइन मेरा प्रियहरू। तपाईँ र म असल थिएन, तपाईँ र म खराबै थियौँ, तपाईँ र म पापी नै थियौँ। जति पापी अहिले संसारका मानिसहरू छौँ, हामी उनीहरूभन्दा कुनै पनि रीतिले मेरा प्रियहरू असल थिएन। हामी उस्तै थियौँ। हामी सबै क्रोधका सन्तान थियौँ, हामी सबै नरक जान योग्यका थियौँ। तर बाइबलले हामीलाई बताउँदछ, परमेश्वरले हामी प्रतिको उहाँको प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै प्रभु येशू ख्रीष्ट हाम्रा निम्ति क्रुसमा टाँगेर मर्नुभयो। हालेलुया! त्यो परमेश्वरको अनुग्रह हो मेरा प्रियहरू। परमेश्वरले हामीलाई अनुग्रह देखाउनु भयो। अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको सित्तैको वरदान, सित्तैको वरदान। हामीले कमाएर मेरा प्रियहरू, तपाईँ र मैले कमाएर अनुग्रह प्राप्त गर्न सक्दैन। यो मुक्ति जुन छ नि हामीले पाएको कुरो, यो तपाईँ राम्रो भएर छिमेकी भन्दा तपाईँ बढी धर्मी भएर तपाईँलाई परमेश्वरले बचाउनु भएको र मुक्ति दिनुभएको होइन मेरा प्रियहरू। उहाँले अनुग्रह देखाउनु भयो तपाईँलाई। परमेश्वर प्रेमिलो हुनुहुन्छ र उहाँले आफ्नो प्रेम अनुसारको व्यवहार तपाईँतिर गर्नुभयो। हामी पापी छँदै उहाँले हामीलाई बचाउनु भयो। हालेलुया। रोमी 3:24 पदले हामीलाई यसरी बताउँदछ। रोमी 3:24 पद म पढ्न चाहन्छु। 3:24 पद, परमेश्वरका अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। हेर्नुहोस् त, सित्तैमा अनुग्रहद्वारा, अनुग्रहबाट सित्तैमा, उद्धारबाट सित्तैमा हामी धर्मी ठहरिएका छौँ। तपाईँ र मैले राम्रो काम गरेर होइन मेरा प्रियहरू। तपाईँ र म चर्चमा आएर यहाँ माकुराका जालासाला फालेर, चर्चमा आएर यसो सरसफाइ गरेर, चर्चमा आएर कसैलाई राम्रो काम गरिदिएको कारणले गर्दा, चर्चमा आएर भेटिदिएको कारणले गर्दा, चर्चमा आएकै कारणले गर्दा, अर्थात् यो बाइबललाई यसो बोकेर अरूले देखाउने गरेर धर्मी भएर देखिएको कारणले गर्दा परमेश्वरले मेरा प्रियहरू तपाईँ र मलाई उद्धार दिनुभएको होइन, अनुग्रह दिनुभएको होइन।
तपाईँ र मैले अनुग्रह येशू ख्रीष्टद्वारा प्राप्त गरेका छौँ। त्यो अनुग्रह मेरा प्रियहरू सित्तैमा हो। हालेलुया। अनुग्रह हामीले कमाएका होइन मेरा प्रियहरू। हामी कतिचोटि के सोच्ने गर्छौँ, अलिकति गलत तरिकाले बुझ्ने गर्छौँ। तपाईँलाई थाहा छ, क्रिस्चियनिटी अरू सबै धर्महरूभन्दा फरक छ। त्यसैले म क्रिस्चियनिटीलाई एउटा धर्म पनि भन्न चाहन्न। केमा फरक छ? अरू सबै संसारमा सबै प्रकारका धर्महरू छन् मेरा प्रियहरू। संसारमा धेरै मानिस, तपाईँ जानुभयो बाटोमा हिँड्दै गर्दा कुनै एउटा जोगीलाई भेट्नुभयो, उसलाई तपाईँले सोध्नुहोस् तपाईँ कसरी स्वर्ग जानुहुन्छ होला भनेर सोध्नुभयो भने उसले के भन्नेछ त? मैले यसरी राम्रो काम गरेको छु, मैले चोरी गरेको छैन, मैले व्यभिचार गरेको छैन, मैले कसैको हत्या गरेको छैन, मैले त यति रात यतिसम्म कि मेरो घरबारै छोडेर म यी परमात्माको खोजी गर्दै हिँडेको छु, त्यस भएर म स्वर्ग जान पाउनुपर्छ भन्छ उसले। धेरै जोगीहरूसँग मैले कुरा गरेको छु। कुनै पुजारीसँग गएर तपाईँले कुरा गर्नुहोस् अथवा कुनै पनि बाटोमा हिँड्ने मानिससँग गएर त्यसलाई पक्रनुहोस्, त्यसलाई समय माग्नुहोस् र भन्नुहोस् तपाईँ कसरी स्वर्ग जान्छु जस्तो लाग्छ भनेर सोध्नुभयो भने उसले तिनै कुराहरू बताउँदछ। म राम्रो छु नि भन्छ उसले, म असल छु नि, म फलानु जस्तो फोहोरी छैन, फलानु जस्तो नराम्रो कुरा गरेको छैन, मेरो नैतिक जीवन राम्रो जिएको छु, सबै कुरा मैले राम्रो राम्रो काम गरेको छु, त्यसो भएर म स्वर्गमा जान पाउँछु होला, परमात्माले मलाई ख्याल गर्नुहुन्छ होला भन्छ उसले। मेरा प्रियहरू, यो संसारका सबै धर्मले के गर्छन् त? एउटा कुरामा जोड दिन्छन्, असल काममा जोड दिन्छन्। उनीहरू ठान्ने गर्छन् कि उनीहरूले गरेको राम्रो कामले उनीहरूलाई बचाउन सक्ला, तर बाइबलले त्यसको ठिक विपरीत सिकाउँदछ मेरा प्रियहरू। असल कामको कारण तपाईँ बाँच्नुहुन्न, तपाईँले गरेको राम्रो कामले गर्दा तपाईँ स्वर्गमा जानुहुन्न मेरा प्रियहरू। मैले राम्रो काम गरेर म स्वर्गमा जान सक्दिनँ। इभन मैले तपाईँको अगाडि बाइबल पढाएर मैले यहाँ आएको छु, बाइबल सिकाउँदैछु तपाईँलाई, वचनले के भन्छ यो सिकाउँदैमा पनि म स्वर्ग जान लायकको बन्दैन मेरा प्रियहरू। तब तपाईँले प्रश्न गर्नुहोला, त्यसो भने को जान सक्छ त स्वर्ग? हामी कसरी त्यहाँ पुग्ने त? कामद्वारा होइन मेरा प्रियहरू, कामद्वारा होइन। कसैले पनि घमण्ड नगरोस्, म यसरी राम्रो छु, मैले राम्रो नैतिक जीवन जिएको छु, म फलानु भाइभन्दा असल छु, म फलानु बहिनीभन्दा राम्रो छु, म फलानु व्यक्तिभन्दा राम्रो छु, त्यसैले म स्वर्गमा जान्छु। नो, बाइबलले त्यो सिकाउँदैन मेरा प्रिय। संसारका सबै धर्महरूले त्यही कुरा सिकाउँदछ। धेरै विश्वासीले पनि त्यही कुरा सोच्ने गर्दछन्, तर त्यो गलत हो। त्यसो भने तपाईँ र म कसरी स्वर्ग जान सक्छौँ त? अर्थात् तपाईँ र मैले कसरी अनुग्रह प्राप्त गर्न सक्छौँ त? पहिलो कुरा हामीले हेऱ्यौँ, अनुग्रह सित्तैको हो, कामद्वारा आउँदैन मेरा प्रिय। सित्तैको कुरो हो यो। तपाईँले काम गरेर कहिल्यै पनि अनुग्रह कमाउन सक्नुहुन्न। तपाईँको मुक्ति तपाईँले काम गरेर कमाउन सक्नुहुन्न मेरा प्रियहरू। त्यसको मतलब हामीले छाडा प्रकारको जीवन जिउँछौँ, नराम्रो काम गर्दै हिँड्छौँ भन्ने होइन। हामीले, तपाईँलाई थाहा छ, त्यो एउटा ठुलो भिन्नता छ। म मुक्ति पाउनको निम्ति असल काम गर्दिनँ, बुझ्नुभयो? म मुक्ति पाउनको निम्ति असल काम गर्दिन, तर म मुक्ति पाएको कारणले गर्दा असल काम गर्दछु। म परमेश्वरको छोरो बन्न पाउँछु कि भनेर असल काम गर्दै परमेश्वरलाई खुसी पार्ने कसरी होला भनेर असल काम गरेर म उहाँको छोरो बन्न सक्दिनँ मेरा प्रियहरू। मैले त्यसो गर्दिनँ, तर उहाँले मलाई अनुग्रह दिनुभयो, उहाँले प्रेम देखाउनु भयो। सित्तैमा उहाँले म लायकको नभए तापनि, म अयोग्यको नभए तापनि परमेश्वरले भन्नुभयो तेरा पापहरू येशूमा क्षमा भए, अब त मेरो सन्तान बनिस्, अब म असल काम गर्न चाहन्छु मेरा प्रियहरू, किनभने म अब परमेश्वरको सन्तान बनेको छ। बन्नको निम्ति होइन, तर बनेको कारणले गर्दा। मेरा प्रियहरू, यो ठुलो भिन्नता छ।
अरू सबै संसारका धर्महरूले असल काम गरेर परमात्मालाई रिझाउन र त्यो मोक्ष आर्जन गर्न सिकाउँदछ, तर बाइबलले त्यसो सिकाउँदैन मेरा प्रियहरू। बाइबलले अनुग्रह प्राप्त गर्न सिकाउँदछ। बाइबलले अनुग्रहको बारेमा बताउँछ। यो अनुग्रह के हो त? सित्तैमा पाइने कुरो हो। हामीले असल काम गर्छौँ किनभने हामी अनुग्रह पाएका मानिसहरू हो। हामी असल तरिकाले जिउँछौँ, नयाँ तरिकाले जिउँछौँ, किनभने परमेश्वरले हामीलाई उहाँका सन्तान बनाउनु भएको छ उहाँको अनुग्रहद्वारा। हालेलुया। अब यो अनुग्रह हामीले कसरी पाउन सक्छौँ त? कसरी तपाईँ र मैले यो अनुग्रह प्राप्त गर्ने त? यदि काम गरेर होइन भने कसरी प्राप्त गर्ने होला? यदि असल कुराहरू गर्दै गर्दै गएर होइन भने कसरी मैले अनुग्रह प्राप्त गर्ने होला? मेरा प्रियहरू, म एफिसीको 2 अध्यायतिर लैजान्छु तपाईँलाई। एफिसीको 2 अध्याय खोल्नुहोस् त। एफिसी 2 अध्याय, एफिसी 2 अध्यायको 8 र 9 पदले यसरी बताउँछ। 8 र 9 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हालेलुया। मेरा प्रियहरू, तपाईँ र मेरो कर्मले हामीलाई बचाउन सक्दैन। कर्म भनेको हामीले गरेका कामले हामीलाई बचाउन सक्दैन मेरा प्रियहरू। हामीले त्यसरी मुक्ति र उद्धार पाउन सक्दैन, तर विश्वासद्वारा पाउँदछ। हालेलुया। मेरा प्रियहरू, हामी विश्वासद्वारा अनुग्रहबाट हामीले उद्धार पाउँदछ। मात्र येशूमा विश्वास गरेको कारण हामीले मुक्ति पाउँदछौँ मेरा प्रियहरू। प्रभु उद्धार सम्बन्धी कुरो, मुक्ति सम्बन्धी कुरो येशूले पुरा गरिसक्नु भएको छ। उहाँ हाम्रा निम्ति बलिदान हुनुभयो। येशू ख्रीष्ट क्रुसमा टाँगिएर तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। हामी मर्नु पर्ने थियो, तर हाम्रो साटोमा प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिएर मर्नुभयो। अब येशू ख्रीष्ट मर्नु मात्र भएन, तर फेरि तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। अनि येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। हालेलुया। पिता कहाँ जाने एकमात्र बाटो येशू हुनुहुन्छ मेरा प्रियहरू। र हामीले उद्धार पाउने, अनुग्रह प्राप्त गर्ने बाटो माध्यम विश्वास हो। हालेलुया। हामीले येशूमा विश्वास गरेर मात्र उद्धार पाउन सक्दछ मेरा प्रियहरू। कोही मानिस, त्यसैले हामी विश्वासलाई जोड दिने गर्छौँ। कोही मानिस आयो, हो मलाई बप्तिस्मा दिनुहोस्, हामी उसलाई त्यत्तिकै बप्तिस्मा दिन सक्दैन, किनभने मात्र आएर पानीमा डुब्ने मान्छेले मेरा प्रियहरू उसको उद्धार हुन सक्दैन। बाइबलले भन्छ विश्वास गर्ने र बप्तिस्मा लिने भनेको छ। बप्तिस्मा लिने र विश्वास गर्ने भनेको छैन, तर विश्वास गर्ने अनि बप्तिस्मा लिने उद्धार पाउनेछ। विश्वास अति नै महत्त्वपूर्ण कुरा। प्रभु येशूमा राखेको विश्वास। येशू तपाईँ र मेरा लागि क्रुसमा टाँगेर मर्नुभयो मेरा प्रियहरू। तपाईँ र म मर्नु पर्ने ठाउँमा प्रभु येशू ख्रीष्ट बलिदान भएर मर्नुभयो। र उहाँमा जब हामीले विश्वास गर्दछौँ, येशू प्रभुमा जब हामी विश्वास साथ आउँदछौँ र भन्दछौँ, प्रभु येशू तपाईँ मेरा निम्ति मर्नुभयो, म मर्नु पर्ने थियो, म नरकमा जानु पर्ने थियो, म नरक जान तपाईँको क्रोधको लायकको छोरा थिए प्रभु, तर तपाईँले मेरा निम्ति मर्नुभयो, तपाईँले मलाई अनुग्रह दिनुभयो, धन्यवाद प्रभु। जब हामी विश्वास साथ येशूले गर्नुभएको कामलाई स्वीकार गर्दछौँ नि, तब मात्र हाम्रो उद्धार हुँदछ। असल कामले गर्दा होइन मेरा प्रियहरू। चर्चमा दशौं वर्ष कोही मान्छे चर्चमा जान्छ भने उसको उद्धार हुँदैन, ख्याल गर्नुहोस्। दशौं वर्ष जाला, पचासौं वर्ष मानिस चर्चमा जाला, तर त्यसको उद्धार हुँदैन। जब ऊ मर्छ नरकमा जानेछ। चर्चमा जाँदैमा हुँदैन मेरा प्रियहरू। उदाहरणको लागि कसैले भन्ला, मानौ मेरो छोरा या छोरीले भन्ला, ओ मेरो ड्याडी त पास्टर थियो, उसले त अरू मान्छेहरूलाई पनि सिकाएर हैन, स्वर्गमा कसरी जाने भन्ने बाटोको बारेमा सिकाउँदो थियो। भनेपछि हामी त गइहाल्छौँ नि, हामी त परिवारमा जन्मदै विश्वासी भएको मान्छे, हामी त स्वर्ग जाने मान्छे हो। मेरा प्रियहरू, त्यसरी उनीहरू स्वर्गमा जान सक्दैनन्। जुन दिन मेरा प्रियहरू, जबसम्म मेरो छोराछोरीले पनि व्यक्तिगत रूपमा येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी विश्वास गर्दैनन्, येशूले गर्नुभएको कामलाई आफ्नो जीवनमा स्वीकार गर्दैनन् मेरा प्रियहरू, तबसम्म उनीहरू स्वर्ग जान सक्दैनन्। यदि त्यो गर्न उनीहरू इन्कार गर्छन् भने मेरा प्रियहरू, इभन मेरा आफ्नै सन्तान नरकमा जानेछ। क्रिस्चियनिटी कुनै धर्म होइन मेरा प्रियहरू। क्रिस्चियनिटीले परमेश्वरसँग राख्ने सम्बन्धको बारेमा बताउँछ। हामीले प्रत्येक व्यक्तिले त्यसैले परमेश्वरसँग सम्बन्ध गाँस्नु पर्ने हुन्छ। मेरो विश्वासको कारण मेरो श्रीमती बाँच्दैन मेरा प्रियहरू। मेरो विश्वासको कारण मेरो छोरा बाँच्न सक्दैन। जब उनीहरूको उमेर हुँदछ, जब उनीहरू आफैले विश्वास गर्न सक्ने उमेरका हुन्छन्, उनीहरूले आफैले येशूलाई विश्वास गर्नुपर्ने हुन्छ। जब उनीहरू साना हुन्छन् त्यति बेला विश्वासी बाबुआमाको विश्वासले उनीहरूलाई पवित्र ठहराएको, तुल्याएको हुन्छ। तर जब उनीहरू उमेरका हुन्छन् नि, उनीहरू आफैले व्यक्तिगत रूपमा येशूलाई विश्वास गर्नुपर्ने हुन्छ। यदि उनीहरूले येशूलाई इन्कार गरे भने, अर्थात् उहाँलाई विश्वास गरेनन्, येशूले गर्नुभएको कामलाई यदि उनीहरूले स्वीकार गरेनन् भने मेरा प्रियहरू, उनीहरू बाँच्न सक्दैनन्। उद्धार मात्र विश्वासद्वारा आउँदछ। हालेलुया। तपाईँलाई थाहा छ त्यहाँ क्याथोलिक चर्च छन्। तपाईँले सुन्नुभयो होला क्याथोलिक भन्ने, रोमन क्याथोलिक भनेर सुन्नुभएको छ होला। कसरी सुन्नुभएको छ हैन? रोमन क्याथोलिक चर्च छ। अनि तपाईँले सुन्नुभयो होला अर्को प्रोटेस्टेन्ट भन्छ। प्रोटेस्टेन्ट भनेको विरोधी हो, शब्द त अलि नराम्रै हो हैन। प्रोटेस्ट गर्ने, प्रोटेस्ट गर्नु भनेको कुनै पनि कुराको विरोध गर्नुलाई प्रोटेस्ट गर्नु भनिन्छ। प्रोटेस्टेन्ट्सहरू छन् र त्यहाँ क्याथोलिक्सहरू छन्। तपाईँलाई थाहा छ मार्टिन लुथरले इतिहासमा ठुलो जागृति ल्याएका थिए, चर्चमा रिफर्म गरेका, चर्चलाई रिफर्म गरेका थिए उनले, ठुलो विद्रोह गरेका थिए उनले। समस्या के पर्यो भने त्यति बेलाको चर्च रोमन साम्राज्यमा उनीहरूले रुपियाँ पैसा उठाउनको लागि के गर्न थाले त? एक प्रकारका टिकटहरू बेच्न थालेछ। ओहो, तिम्रो हजुरबाउ मर्यो, त्यसो भने ल यो टिकट किन, त्यसो भए तिम्रो हजुरबाउको नाउँमा किनिदेऊ, हजुरबाउ स्वर्गमा जान्छ। तपाईँलाई थाहा छ त्यसरी नै टिकट बेच्न थालेछन् चर्चमा। ओ तिमी स्वर्ग जान चाहन्छौ, त्यसो भने ल यो टिकट लिएर र यति चन्दा चाहिँ चर्चलाई देऊ, त्यसो भए तिमी स्वर्गमा जान्छौ। मेरा प्रियहरू, उनीहरूले असल काममा जोड दिन थालेछन्। हो, धेरै मानिसहरूले आफ्नो सबै सम्पत्ति बेचेर प्रभुलाई दिएका छन्। धेरै मानिसहरूले प्रभुको निम्ति योगदान गरेका छन्। तर मेरा प्रियहरू, त्यो योगदान गर्नु आशिषमय कुरा हो, हैन? हामी पनि त्यसलाई जोड दिने गर्छौँ। तर त्यो कारणले बाँच्नको लागि, मुक्ति पाउनको लागि, हो इनाम पाउनको लागि प्रभुको नाउँमा मानिसले काम गर्न सक्दछ, तर मुक्ति पाउनको लागि न। मेरा प्रियहरू, मुक्ति कामले मिल्दैन। त्यसैले त मार्टिन लुथरले विरोध गरेका थिए रोमन क्याथोलिक चर्चको। उनले जोड दिएका थिए, के हुन्छ त? अनुग्रहबाट विश्वासद्वारा मुक्ति पाइन्छ। मात्र विश्वास, मात्र विश्वास अनि मात्र विश्वास, अरू कुनै पनि कुरा छैन। येशूले गर्नुभएको काममा विश्वास गरेर मुक्ति मिल्दछ। हामी असल काम गर्दछौँ, प्रभुको निम्ति काम गर्दछौँ, किन? मुक्ति पाएको कारणले गर्दा। हामी प्रभुप्रति धन्यवादी हुन चाहन्छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छ, म अयोग्यको भए तापनि तपाईँले मलाई स्वीकार गर्नुभयो, त्यसैले म प्रभु तपाईँप्रति धन्यवादी हुन चाहन्छु। अनि हामी आफ्नो जीवन प्रभुको सेवामा लगाउने गर्दछ। मेरा प्रियहरू, मुक्ति, उद्धार येशू ख्रीष्टमा विश्वासद्वारा मात्र मिल्दछ।
अनि अर्को कुरो धेरै मानिसले सोच्ने गर्दछ, हैन यो मुक्ति भनेको कुरो त कोही छानिएका केही मान्छेले मात्र होला नि पाउने, हैन? धेरै मानिसहरूले यस्तै प्रकारले सोच्ने गर्दछ। कोही छानिएका मान्छे होलान्, परमेश्वरले छान्नु भएको छ होला, कोही कोही मान्छेलाई मुक्ति पाउनुको लागि राम्रा राम्रा मान्छेलाई छान्नु भएको छ, ती मान्छेले मात्र मुक्ति पाउँछन्, अरू सबैजना मर्दछन्। अनि हामीले यसो वरिपरि यसो हो क्या रे रहेछ कि साँच्चै नै हो क्या हो त्यस्तो त, किनभने वरिपरि सबै धेरैले इन्कार गरेका छन्, येशूलाई विश्वास गर्दैनन्, उनीहरूले मुक्ति नपाउन उनीहरू नर्कैकै लागि जन्म्या रहेछन् कि कसो, हामी मात्र बाँचेका छौँ, हामी मक्ख पर्छौँ। अरे मेरा प्रियहरू, बाइबलले हामीलाई बताउँछ जो कोहीले पनि मुक्ति पाउन सक्दछ। जो कोहीले पनि, परमेश्वरले कुनै एउटा व्यक्तिलाई, कुनै एउटा जातिलाई छान्नु भएको छैन मेरा प्रियहरू। बाइबलले हामीलाई बताउँदछ जसले विश्वास गर्दछ त्यसले मुक्ति पाउन सक्दछ। म रोमीको पुस्तक 4:16 पद पढ्न चाहन्छु। रोमीको पुस्तक 4:16, 4:16 यसरी पढ्दछ, रोमी 4:16, त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा उनीहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। मेरा प्रियहरू, अब्राहम हाम्रा विश्वासका पिता हुन्। अनि अनुग्रह र उद्धार, मुक्ति जब हामीले येशूमा विश्वास गर्दछौँ, हामीले त्यो प्राप्त गर्दछौँ। जो सुकैले पनि पाउन सक्छ मेरा प्रियहरू, जो सुकैले पनि। परमेश्वरले यो जातिलाई छान्नु भएको छ, परमेश्वरले यो भाषा बोल्ने मान्छेलाई छान्नु भएको छ, त्यो मान्छेलाई छान्नु भएको छैन, होइन मेरा प्रियहरू, प्रत्येक व्यक्तिले पाउन सक्दछ मुक्ति। मुक्ति सबैका निम्ति हो। हालेलुया। हामी सबैका निम्ति प्रभु। समस्या के हो त? किन मानिसले आज मुक्ति पाएका छैनन् त? त्यसो भने परमेश्वर चाहनुहुन्छ कि सबै मानिसहरू बाँचुन्। परमेश्वर चाहनुहुन्छ कि कोही पनि मानिस नरकमा नजाओस् मेरा प्रियहरू, एउटै मानिस पनि नरकमा नगएको परमेश्वर चाहनुहुन्छ, किनभने नरक मानिसको निम्ति बनेको होइन, नरक त शैतान र उसका दूतहरूका निम्ति बनेको। नरक मान्छेको निम्ति परमेश्वरले बनाउनु भएको होइन मेरा प्रियहरू, नरक शैतान अनि उसका दूतहरूका निम्ति बनेको। तर दुःख लाग्दो कुरा, जसले परमेश्वरको अनुग्रहलाई इन्कार गर्छन् नि उनीहरू नरकमा जानेछ। हुन त नरक उनीहरूका निम्ति बनेको होइन, र परमेश्वर अझ पनि चाहनुहुन्छ कि ती मानिसहरूले पनि मुक्ति पाउन सकुन्, ती मानिसहरू पनि बाँच्न सकुन्। तर उनीहरू अन्धाधुन्दमा असल काम गरेर मुक्ति पाउन कोसिस गरिराखेका छन्। अन्धाधुन्दमा असल काम गरेर मुक्ति पाउन, विभिन्न प्रकारका बलिदानहरू गरेर मुक्ति पाउन कोसिस गरिराखेका हुन्छन्। अचम्म अचम्मका मानिसहरू भेटिन्छ। एकपटक एउटा चर्चमा मलाई निम्ता दिएको थियो वचन सिकाउन। त्यो चर्चमा गएँ, जवानहरू रहेछन् धेरै, विदेशीहरू रहेछन्, त्यस भएर मलाई निम्ता दिएको रहेछ। अनि त्यहाँ एकजना त्यहाँको अगुवाको श्रीमती हुनुहुन्थ्यो, उहाँले मेरो कोठामा मलाई पुर्याइदिनु भयो, यहाँ सुत्नुहोस्, तर पास्टर माफ गर्नुहोस्, तपाईँको साथमा अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग दुईटा खाट छन्, तपाईँहरूले बाँडेर होइन त्यो एउटा एउटा खाटमा सुत्नुपर्ने हुन्छ, माफ गर्नुहोस्, हामी तपाईँलाई छुट्टै कोठा दिन सकेनौँ भन्नुभयो। अनि मैले भने होइन ठिकै छ, हामी भुइँमा पनि सुत्नुपर्छ, दुःख होइन, केही त्यो ठुलो कुरा होइन एक रात सुत्नको लागि भने मैले। अनि त्यस पछाडि म एकछिन बाइबल पढेँ, छोटो प्रार्थना गरेँ, थाकेको थिएँ, सुतेँ। अनि राति टोयलेट जानु पर्यो भनेर यसो लाइट बालेको त मेरो साथी त खाटमा नसुतेर भुइँमा सुतिरहेको रहेछ। त्यत्तिकै चिसो कार्पेट, यस्तो खालको कार्पेट, अर्को चिसो टाइपको कार्पेटमा सुतिरहेको रहेछ। अनि मेरो खुट्टाले अलिकति उहाँलाई लागिहालेछ। मलाई थाहा थिएन कि मेरो ठिक्क त्यो यहाँ खाट थियो, खाटबाट ओर्लिने बित्तिकै त्यो तल सुत्नु भएको छ भन्ने मलाई थाहा थिएन। मैले के सोचेको थिएँ भने पक्का नै उहाँ चाहिँ खाटमै सुत्नुभयो होला भन्ने सोचेको थिएँ। यसो गरेको त खुट्टामा के भयो मान्छे, अनि यसो गरेर बिस्तारै गरेर लाइट बालेँ, लाइट बालेको त त्यो मानिस त त्यहीँ सुतिरहेछ।
अनि उहाँ बिउजिनु भएछ, आँखा यसो गर्नुभयो। अनि मैले उहाँलाई भने, तपाईँ किन खाटमा नसुतेर त्यहाँ तल भुइँमा सुत्नु भएको भने। त्यस पछाडि उहाँले मलाई के भन्नुभयो थाहा छ? यो पापी शरीरलाई चाहिँ तालिम दिनको लागि, हैन, यो त सधैँ सुख खोज्छ, त्यसो भएर यसलाई चाहिँ तालिम दिनको लागि उहाँले दुःख दिनुभएको, शरीरलाई दुःख दिएर हैन उहाँ राम्रो बन्न खोज्नुभएको। मेरा प्रियहरू, शरीरलाई वेदना दिएर तपाईँ र मैले मुक्ति पाउन सक्दैन। देहरादुनमा म पढ्ने बेलामा बिलासपुर भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ एउटा पोखरी रहेछ। शिवरात्रिको दिन बेला थियो, हामी सुसमाचारका पर्चाहरू बाँड्दै बाँड्दै हिँड्दै थियौँ। त्यहाँ शिवरात्रिको बेलामा त्यो शिवलिङ्ग बिचमा एउटा पोखरी रहेछ। के पोखरी भनेको थियो उनीहरूले, तर ठुलो पोखरी, ताल जत्रै, तर बनाएको होला जस्तो लागेको थियो मलाई। त्यो आफै नेचुरल प्राकृतिक हाम्रो ताल जस्तो प्रकारको ताल होइन, तिनीहरूले आफैले निर्माण गरेको, किनभने चार पाटे भएको एकदम मिलेको प्रकारको ताल थियो। अनि बिचमा एउटा खम्बा थियो, अनि त्यहाँ त्रिशूल राखिएको थियो, अरू अरू के के कुराहरू पनि थियो त्यहाँ। अनि हामी सबैजना ट्र्याक्सहरू बाँड्दै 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 गएका थियौँ। अनि यता छेउछेउमा मानिसहरू टन्न बसिरहेको थिए, कोही जोगीहरू गाँजा खाइरहेको थिए, कोही जोगीले एउटा खुट्टो माथि लगाएर बस्थ्यो, अर्को चाहिँ यसरी एउटा हात माथि गरेर अब उभिएको उभिएछ, अर्को चाहिँ यसरी हात यो खुट्टो यसो गरेर बस्ने रे, चिलिम तानिरहेछ गरिरहेछ, र पनि यो यत्तिकै कति जोगीहरूका हातहरू सुकिसके। त्यहाँ भन्दै थियो कतिले 5 वर्ष, 10 वर्ष, 18 वर्षसम्म हात खडा गरेर यसरी बसिराखेका जोगीहरू थिए त्यहाँ। हात खडा, तिनीहरूको टाउको भन्दा माथिको यो हात तपाईँलाई थाहा छ एकदम सुकेर सानो भएको थियो। उनीहरू सधैँ इभन सुत्ने बेलामा उनीहरूको हात माथि हुन्छ रे। कसरी गर्छन् उनीहरूले थाहा छैन, सायद कुनै टेको लगाएर सुत्छन् होला सुत्ने बेलामा। धेरै वर्षसम्म हातै नझारिकन। तपाईँलाई थाहा छ किन त्यो सबै उनीहरूले गर्छ? परमात्मालाई खुसी पार्नको लागि। यो मेरो हात चोरी गर्छ, यसले यसलाई दण्ड दिनु पर्यो, ला ठड्याएको ठड्या। यो खुट्टो यसले बदमासी गर्छ, ला अब त हिँड्न पाएनस् नि। कतिले त खुट्टो ठड्याएर खुट्टो चाहिँ घुँडाभन्दा उतातिर के छ त यत्रो सानो भएको छ सुकेर, सानो खरिलो भएको छ सुकेर। कतिका हातका उहरू यो सबै सुकिसकेको छ, त्यो चराको नङ्ग्रा जस्तो मात्रै देखिन्छ, सुकेर ककरक्क परेछ, चल्दै चल्दैन यो। यहाँभन्दा यतातिर चाहिँ जीवित छ, यहाँभन्दा माथि चाहिँ यो मृत भइसक्यो हात। मेरा प्रियहरू, ती मानिसहरूले गर्न के खोजेका हो त? ती मानिसहरू तपाईँलाई थाहा छ अति नै इमान्दार मूर्खहरू हुन्, अति नै इमान्दार मूर्खहरू। तपाईँलाई थाहा छ उनीहरूले परमात्माको खोजीमा, परमेश्वरलाई खुसी पार्ने चक्करमा त्यो सबै काम गरिराखेका छन्, इमान्दार साथ गरेका छन्। तपाईँलाई थाहा छ इमान्दारिता नभएको भए आफ्नो हात सुक्ने गरेर त्यसरी कोही पनि बस्ने थिएन। इमान्दारिता थिएन, तर उनीहरू मूर्ख बनिराखेका छन्। मेरा प्रियहरू, आफ्नो हात सुकाउँदैमा उसको आफ्नो हात सुकेर जाला, यो मरेर जाला, तर उसको हृदय परिवर्तन हुँदैन। कसैको हात सुकाउँदैमा त्यो मानिस बाँच्दैन। मेरा प्रियहरू, बाइबलले हामीलाई भन्छ असल कामले हामीले मुक्ति पाउँदैनौँ। हाम्रो शरीरलाई वेदना दिँदैमा, हाम्रो शरीरलाई दुःख दिँदैमा मेरा प्रियहरू हामी स्वर्गमा जान सक्दैनौँ। असम्भव छ। पापी मान्छेले गरेको कामले पापीलाई बचाउन सक्दैन। कुनै पनि पापीले आफैले आफैलाई बचाउन सक्दैन। यो त पानीमा डुब्दै गरेको मान्छेको जस्तै हो। एकजना मेरो साथी थियो, हामी पौडी खेल्न गएका थियौँ बेगनासतालमा। त्यो मान्छे त नि अलिकति उटपटाङ टाइपको थियो, अलिक बढी ठट्टा गर्ने, ठट्टा पनि अलिक बढी नै टाइपको, घरिघरि बहाना गर्ने, कराउने, ठट्टा गर्ने गर्थ्यो। अनि पौडी खेल्न म त जान्दिनँ भनेर बाहिर बसिरहेको थियो। अनि के जङ चलेछ कुन्नी उसलाई, एकछिनपछि त छेउमा गएर बेगनासतालमा थियौँ हामी, अनि पौडी खेल्न जान्छु भनेर गएछ। हामी सबैजना उता टायर ट्युब पनि लिएर गएका थियौँ।
त्यो ट्रकको ठुलो ट्युब, पौडी खेल्दा थाकेको बेलामा त्यो ट्युब समाएर बस्नुहुन्छ भनेर रमाइलो हुन्छ पौडी खेल्दा। अनि हामी सबैजना उता खेलिराखेका थियौँ। अनि केही साथीहरू एक दुईजना बाहिर पनि हुनुहुन्थ्यो। त्यो साथी के जन्छ, सायद गर्मी भयो होला अनि पानीमा डुबो जस्तो लागेछ, गएछ अलिकति खेल्न नजान्दो रहेछ। त्यसपछि डुब्न थालेछ, कराउन थाले, बचा बचा भन्न थाले उसले। हामी कसैलाई पनि त्यो मान्छेले पौडी खेल्न जान्दैन भन्ने थाहा थिएन, तर हामीलाई कस्तो लाग्यो भने यो मोरो सधैँ ठट्टा गर्ने एक्लै छैन, हेर्दा हाँसो गरेछ, यो त्यसको कुरा नपत्याओ भन्न थाले सबैले। त्यस पछाडि केही छिनपछि माथि बाहिर भएका केटाहरू पनि त्यही सोचेछ। तर केही छिनपछि ती बाहिर बस्ने केटाहरूले सो हेरेछ, ला यो त साँच्चै डुब्नु लागेछ क्या, किन उसको अनुहार पानी डुब्दिँदै फेरि माथि उत्रिँदै गर्दो रहेछ, पानी खाँदैछ उसले। त्यस पछाडि उनीहरूले हामीलाई बोलाउन थाले पारीबाट, यो त साँच्चीकै डुब्न थाले, बचाउन आओ। त्यस पछाडि हामी हतार हतार टायर लिएर आयो बचाउनको लागि। अरू साथीहरू पनि आए अनि उसलाई बाहिर निकाल्यो। तपाईँ थाहा छ, डुब्दै गरेको मानिसले आफूलाई बचाउन सक्दैन। उसले धेरै कोसिस गर्यो, अलिअलि पानी खाएछ, हैन, बेहोसै त भएन, तर बिमारी भयो त्यो मान्छे। त्यो फोहोर पानी निकै खाएछ, पछाडि बान्ता पनि गर्यो उसले, एकदमै ऊ भएछ, रिङ्गाटा लागेछ, के के टाउको दुखेछ, एकदमै गाह्रो भयो उसलाई। उसले आफूलाई बचाउन धेरै कोसिस गर्यो, छटपटाएको थियो, एकदमै कोसिस गर्यो, यता नजिकै थियो, यहाँ नजिकै एकदमै छेउमै थियो खास, अलिकति बल गरेको भए उता उताको ढुङ्गोहरू समाउन सक्थ्यो उसले, तर त्यहाँ उसले खुट्टो टेक्ने कोसिस गरेछ, टेक्न सक्दैन, गहिरो छ तल त तलै जान्छ, डुबिहालेछ। मेरा प्रियहरू, आफैले आफूलाई डुब्दै गरेको मानिसले बचाउन सक्दैन, कसैको सहाराको आवश्यकता पर्दछ। मेरा प्रियहरू, हामी सबै पापी मानिसहरू हौ। पापी मानिसले आफैले आफैलाई बचाउन सक्दैन। मेरा प्रियहरू, हामीले गरेका राम्रा काम पनि अति नै राम्रा देखिएलान्, ती राम्रा काम पनि पापमय नै हुन्छन्। मेरा प्रियहरू, स्वभावले पापी भएका मानिसले गरेका कामहरू पनि पापी नै हुन्छ। हामी आफैले आफूलाई बचाउन सक्दैनौँ। त्यसैले त मेरा प्रियहरू, प्रभु येशू ख्रीष्ट हामीलाई बचाउनको लागि यही संसारमा आउनुभयो। हालेलुया। त्यसैले मेरा प्रियहरू, मात्र येशू ख्रीष्ट, मात्र येशू ख्रीष्ट स्वर्गको बाटो हुनुहुन्छ। दार्शनिकहरूले भन्ने गर्छन्, तिम्रो मुक्ति सोचेर पत्ता लगाऊ, मुक्ति सोचेर पत्ता लगाऊ। धेरै धर्महरूले भन्ने गर्छन्, तिम्रो मुक्ति असल काम गरेर या विभिन्न प्रकारका बलिदानहरूका गरेर कमाऊ। तर येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। हालेलुया। येशू नै बाटो हुनुहुन्छ मेरा प्रियहरू, येशू नै सत्य र येशू नै जीवन हुनुहुन्छ, मात्र येशूद्वारा। यूहन्ना 1:17 पदले हामीलाई यसरी बताउँदछ। यूहन्ना 1:17 खोलौँ त। यूहन्ना 1:17 हामीलाई यसरी बताउँछ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आए।